हित सर्वोपरि। राष्ट्रिय स्तरका प्रतियोगिता छानिएका विद्यार्थीहरूलाई बिजनबारीमा सम्मानित गरिए। युवा मामिला तथा खेलकुद मन्त्रालय पश्चिम बंगाल सरकारको आयोजनामा हालै कलकत्तामा आयोजित राज्य स्तरीय विज्ञान प्रदर्शनीमा राज्यभरि छैटौं स्थान ओगटेर राष्ट्रिय स्तरको विज्ञान प्रदर्शनीमा चयन भएका विद्यार्थीहरू लगायत सहयोगी शिक्षकहरूलाई रेलिङ उच्च माध्यमिक विद्यालयले एक भव्य कार्यक्रमको साथमा सम्मान गरेको छ। आज विद्यालयमा भएको कार्यक्रममा उक्त विद्यार्थीहरूलाई सम्पूर्ण विद्यालय परिवार तथा स्थानीय गाउँको पक्षबाट विद्यालय व्यवस्थापन समितिको सभापति तथा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको विशेष उपस्थितिमा सम्मान गरियो। यसभन्दा अघि उक्त विजेता बनेको विद्यार्थीहरूलाई सजिएको गाडीमा राखी साजबाजको साथमा विद्यालयबाट निकाली बिजनबारी, कैजले, लामा गाउँ, सामसु लगायतको गाउँहरूमा परिक्रमा गराइएको थियो। त्यसपछि पुनः विद्यालय पुर्याउनु नागरिक सम्मान जनाएको। स्मरण रहोस्, रेलिङ उच्चतर माध्यमिक विद्यालय उत्तर बंगालबाट छानिएको एक मात्रै विद्यालय हो भने आगामी जनवरी 2020 मा 12 पूर्वोत्तर भारतीय राज्यहरूको प्रतियोगितामा राज्यलाई प्रतिनिधित्व गर्ने भएको छ। कार्यक्रममा विद्यालय परिवार लगायत व्यवस्थापन समितिका सदस्यहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति थियो।
राज्य स्तरको प्रोग्राममा है, अब राज्य स्तरको कम्पिटिसन अब टफै हुन्छ र दार्जिलिङ जिल्लाबाट हामी तिनवटा स्कुल्सहरू सेकेन्ड्री लेभलमा Reling high secondary school, Mamring Turyok high school र ज्ञानोदय निकेतन, हामी तिनवटा स्कुल थियौँ है। र त्यसमा अब प्रत्येक जिल्लाबाट first second third, first second third हुनेहरू अब जम्मा गरेर जिटिए गरेर 24वटा जिल्लाहरूबाट चाहिँ अब त्यहाँनिर थियो र त्यसले गर्दाखेरि एकदमै राम्रो, अरू स्कुलको झन् अब एकदमै मोडल राम्रो मोडल्सहरू है र एकदमै साइन्टिफिक नयाँ एप्रोचहरू त्यहाँ देख्न पाएँ र हाम्रो नानीहरूले फेरि त्यहाँनिर हायर सेकेन्ड्री लेभलको, त्यहाँदेखि कलेज लेभल, युनिभर्सिटी लेभलको पनि त्यहाँनिर मोडलहरू राखेकोले गर्दाखेरि त्यहाँ धेरै अब सिक्नु पाएँ नानीहरूले पनि है। र नयाँ अनुभव त अब छँदैछ।
तपाईँहरूले चाहिँ कस्तो त्यहाँ चाहिँ के चाहिँ आखिर प्रेजेन्टेसन गर्नुभयो? त्यहाँ चाहिँ के कस्तो प्रकारले नानीहरूले चाहिँ यहाँ राज्य लेभलमा यहाँ प्रथम?
हामी मोडल चाहिँ एउटा स्मार्ट एन्ड सस्टेनेबल कम्युनिटी भनेर एउटा गाउँ बनाएको थियौँ है। त्यो गाउँमा चाहिँ त्यही रेन वाटर हार्भेस्टिङ पनि भएको र रेन वाटर हार्भेस्टिङकै पानीलाई चलाएर त्यो पानीले फेरि त्यसलाई नै हामीले प्युरिफाई गरेको, साइन्टिफिक प्रकारले त्यसलाई प्युरिफाई गरेर त्यसलाई नै फेरि रियुज गर्ने। र अर्को चाहिँ हाम्रो त्यो ट्राफिकहरूको जति पनि ट्राफिकमा जुन चाहिँ एक्सिडेन्टहरू हुन्छ, ट्राफिक पुलिस बिना अटोमेटिक त्यहाँनिर सेन्सर, रोडमा सेन्सर लगाएर त्यसलाई हामी अटोमेटिक ट्राफिक सिस्टम पनि बनाएको थियौँ। र अर्को चाहिँ स्ट्रिट लाइटहरू हुन्छ गाउँको, जुन चाहिँ त्यो स्ट्रिट लाइटहरू पनि दिन हुँदाखेरि आफै निभ्ने, रात पर्दैछ आफै फेरि अन हुने, त्यो automatic traffic system street light पनि अटोमेटिक बनाएको थियौँ। र त्योभन्दा अझै हामीले इम्पोर्टेन्ट चाहिँ त्यो डल्लै गाउँ जति पनि छ त्यसलाई चाहिँ हामी सोलर एनर्जीबाट चलाउने र एउटा सानो सोलर एउटा प्लान्ट पनि बनाएको थियौँ। र त्यो सोलर प्लान्टलाई जुन चाहिँ चार्ज गर्ने जुन चाहिँ सोलर प्यानल हुन्छ, त्यो प्यानल चाहिँ हामीले अटोमेटिक डुवेल एक्सिसमा दुईपट्टि नै त्यसलाई मुभ गर्नु सक्ने, without electricity, without battery and without computer programming। र त्यसलाई एकदमै
कस्तो प्रकारले बनाउनु भयो त्यो अलिकति एक्सप्लेन गर्नु सक्नुहुन्छ?
त्यो चाहिँ हामीले तपाईँको त्यो त अब हाम्रो मोडल यहाँनिर तपाईँहरूलाई अलिक देखाउनु सक्थ्यो, तर त्यो प्याक गरिरहेको छ है।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले माथि ठुलो जुन चाहिँ सोलर प्यानल हुन्छ, जसले चाहिँ ब्याट्री त्यो सोलर पावर प्लान्ट चार्ज हुन्छ, त्यसको मुनि चाहिँ सानो सानो चारवटा के भन्छ सोलर प्यानलहरू लगाएर त्यहाँदेखि जस्तो मुनिको सानो सोलर प्यानलमा जस्तो लाइट पर्छ त्यस्तो त्यसले मोटर घुमाएर जहिलेसुकै 90 डिग्रीमा चाहिँ त्यो सोलर प्यानललाई चाहिँ घामको 90 डिग्रीमा राखिरहने, त्यो पनि त्यहीँकै एनर्जीले, त्यो एक्स्ट्रा एनर्जी नदिकन, एक्स्ट्रा इलेक्ट्रिसिटी नदिकन, कम्प्युटरबाट प्रोग्राम पनि नगरिकन, लाइक अ सनफ्लावर घाम फुलले जसरी घामलाई पछ्याउँछ विदाउट एनर्जी, त्यसरी नै त्यसलाई घामलाई फलो गर्ने। त्यो चाहिँ सायद हुनसक्छ इन्डियामा चाहिँ त्यो न्युएस्ट हो र त्यहाँनिर जतिजना पनि साइन्टिस्टहरू आउनुभयो, जतिजना पनि टिचर्सहरू आउनुभयो अनि स्टुडेन्टहरू, त्यो चाहिँ एकदमै चाहिँ काइन्ड हामीले देखेको गरेको छैन, ब्याट्री गरेको छैन।
त्यसमा तपाईँले ब्याट्रीहरू के युज गर्नु हुँदैन
त्यसको भिडियो हामीसँग छ है, तपाईँहरूले त्यो भिडियो नि हेर्न सक्नुहुन्छ। र त्यसलाई मोडल चाहिँ अब हामीले अलिकति भत्काएर ल्याएकोले गर्दा अहिले बनाउनु आज नै त मिलेन है। र तपाईँहरूलाई हामी भविष्यमा त्यो मोडल फेरि एकपल्ट हामी तपाईँहरूलाई पनि त्यो प्रोभाइड गर्न सक्छौँ। एनजिओहरू आएर त्यो एकदमै यो टेक्नोलोजी चाहिँ हामीलाई पनि सपोर्ट गर्नुहोस्, हामीले तपाईँहरूलाई इन्भाइट गर्छौँ भनेर बोलाइरहनु भएको छ है। र भविष्यमा उहाँहरूले इन्भाइट गर्दाखेरि हामी सुन्दरबनमा पनि गएर त्यो टेक्नोलोजी चाहिँ हामी जहाँ चाहिँ बत्ती छैन, जुन चाहिँ रिमोट रिमोट ठाउँ छ, आइल्यान्डतिर भयो अथवा बत्ती भएकै ठाउँमा पनि अहिले बत्तीलाई कम्ती गर्नुको लागि चाहिँ, युज कम्ती गर्नुको लागि चाहिँ सोलरकै अहिले विशेष ध्यान दिनु, त्यसलाई नै ध्यान दिएर सरकारले पनि त्यही गरिरहेको छ है। तर अब सोलर चाहिँ के हुन्छ भने सोलर प्यानल चाहिँ एकपट्टि फर्किरहन्छ, घाम त मुभ भइरहन्छ र पूर्वदेखि पश्चिमपट्टि गइरहन्छ। तर हामीले चाहिँ के सोच्यौँ, त्यो सोलर प्यानल चाहिँ यदि अटोमेटिक घामपट्टि चाहिँ फर्किरहने भने चाहिँ त्यसको इफिसियन्सी बढ्छ, त्यसको सोलर प्यानलको त्यसको इफिसियन्सी चाहिँ बढ्छ।
त्यसमा के लगाउनु भएको थियो कि त्यस्तो प्रकारको?
त्यसमा चाहिँ हामीले दुईवटा मोटर लगाएको छौँ है। दुईवटा मोटर चाहिँ 10 आरपिएमको भने, 10 आरपिएम भनेको चाहिँ रोटेसन पर मिनट, त्यो स्लो खालको घुम्ने तर गियर मोटर, दुईवटा गियर मोटर र चारवटा सानो सानो सोलर प्यानल र ठुलो एउटा सोलर प्यानल चाहिँ त्यो मेनमा भयो। त्यति मात्रै लगाएर त्यसलाई अलिकति हामीले त्यसलाई इन्जिनियरिङ प्रकारले धेरै सोचेर झन् 2 हप्ता जस्तो हामीले पुरा सोचेर चाहिँ त्यसलाई एकदमै सबै नै छक्कै पऱ्यो। त्यो काम गर्दैछ, अहिले पनि तपाईँहरूलाई देखाउन सक्छु। त्यसले एकदम घाममा राख्ने बित्तिकै जता घाम छ 90 डिग्री अटोमेटिक हुन्छ। यहाँ बाहिर ग्राउन्डमा तपाईँहरूले जता फर्काएर राख्नुहोस्, सरर घुमेर अटोमेटिक घामबाट फर्किरहन्छ। तपाईँको पछि लास्ट के भन्छ बेलुका भएपछि घामपट्टि पनि फेरि त्यता गइहाल्छ, बिहान हुँदा यता आइहाल्छ त्यसरी।